पछिल्लो समय नेपाली चलचित्र फिल्ममा मेगा स्टार अनमोल केसी, पल शाह, आँचल शर्मा, पूजा शर्माको किन यति धेरै चर्चा? नमस्कार दर्शकबिनहरू, तपाईहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। मेगा स्टार अनमोल केसी, पल शाह, आँचल शर्मा, पूजा शर्माको 2076 सालमा कुन कुन फिल्म आउँदैछ उक्त बारेमा छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय आँचल शर्माको निकै नै चर्चा भइरहेको छ। आँचल शर्माको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। आँचल शर्माले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। नायिका आँचल शर्माले एउटा फिल्म खेलेको बापत 5 देखि 7 लाख पारिश्रमिक लिने गर्दछिन्। नायिका आँचल शर्माको दाल भात तरकारी फिल्मपछि कुनै पनि नेपाली चलचित्र फिल्म आएको छैन। नायिका आँचल शर्मालाई 2076 सालमा नेपाली चलचित्र डामाडोलमा देख्न पाउने भएका छौँ। पछिल्लो समय नेपाली चलचित्र डामाडोल चलचित्र फिल्मको निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र डामाडोल चलचित्र फिल्ममा आँचल शर्मा, निश्चल बस्नेत, आसिफ शाहलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नायिका आँचल शर्माको पछिल्लो फिल्म दाल भात तरकारी चलचित्र फिल्म आएको थियो। दाल भात तरकारी फिल्मले एकदमै राम्रो व्यापार गर्न सफल भएको थियो। नेपाली चलचित्र दाल भात तरकारी फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो भने यो फिल्मले 51 दिन पनि बनाउन सफल भएको थियो। नेपाली चलचित्र दाल भात तरकारी फिल्ममा पुष्प खड्का र आँचल शर्माको रोमान्स हेर्न पाएका थियौँ भने नेपाली चलचित्र डामाडोल चलचित्र फिल्ममा निश्चल बस्नेत र आसिफ शाहसँग रोमान्स हेर्न पाउने भएका छौँ। 2 रुपियाँ युनिट टिमले बनाउन लागेको नेपाली चलचित्र डामाडोल चलचित्र फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र डामाडोल चलचित्र फिल्मको छायाङ्कन भने अब चाँडै सुरु हुने भइसकेको छ। यो चलचित्र 2076 सालभित्रै रिलिज हुने भएको छ। नायिका आँचल शर्माले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ भने नायिका आँचल शर्माले नाइ नभन्नु ल 4बाट डेब्यू गरेका थिइन्। नायिका आँचल शर्माले नेपाली चलचित्र नाइ नभन्नु 4 फिल्मबाट पछाडि फर्केर हेर्नु परेको छैन। नाइ नभन्नु 4 फिल्म सुपरहिट भएपछि नायिका आँचल शर्माको चर्चा निकै नै भएको थियो। दर्शकबिनहरू, नायिका आँचल शर्माको नेपाली चलचित्र डामाडोल चलचित्र फिल्म आउने भएको छ 2076 सालमा। हेर्नको लागि तपाईँहरू कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। पछिल्लो समय नायिका पूजा शर्माको निकै नै चर्चा भइरहेको छ। नायिका पूजा शर्माले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। नायिका पूजा शर्माले नेपाली चलचित्र पोइ पर्यो काले फिल्मबाट 20 लाख पारिश्रमिक लिएका छिन्। नायिका पूजा शर्मा अहिलेको सबैभन्दा महँगी नायिका भएकी छिन्। नायिका पूजा शर्माको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। पूजा शर्माले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। नायिका पूजा शर्माको फिल्म आएपछि पूजा शर्माका लोभलाग्दा फ्यानहरू हलसम्म पुग्ने गर्दछन्। पूजा शर्माले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। नायिका पूजा शर्माको पछिल्लो फिल्म रामकहानी थियो। रामकहानी फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मबाट पूजा शर्माको निकै नै चर्चा भएको थियो। दर्शकबिनले नेपाली चलचित्र रामकहानी फिल्म हेरेपछि फिल्ममा भएको कथावस्तु र लभ स्टोरी पार्टलाई एकदमै मन पराएका थिए। दर्शकबिनहरू, नायिका पूजा शर्माको 2076 सालमा 3टा फिल्म आउने भएको छ। नेपाली चलचित्र सम्हालिन्छ कहिले मन, पोइ पर्यो काले, म यस्तो गीत गाउँछु 2। नेपाली चलचित्र रामकहानी फिल्मबाट पूजा शर्मा र आकाश श्रेष्ठको जोडीको निकै नै चर्चा भएको थियो। नेपाली चलचित्र रामकहानी फिल्म हेरेपछि दर्शकबिनले पूजा शर्मा र आकाश श्रेष्ठको जोडीको फेरि नेपाली चलचित्र फिल्म हेर्न चाहेपछि नायिका पूजा शर्मा र आकाश श्रेष्ठले नेपाली चलचित्र सम्हालिन्छ कहिले मन, पोइ पर्यो काले फिल्म खेलेका छन्। पछिल्लो समय नेपाली चलचित्र पोइ पर्यो काले सम्हालिन्छ कहिले मन फिल्मको निकै नै चर्चा भइरहेको छ।
दर्शकबिनहरू, यो चलचित्र फिल्म 2076 सालभित्रै रिलिज हुने भइसकेको छ। नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्म दसैँ अगाडि रिलिज हुने भएको छ भने नेपाली चलचित्र पोइ पर्यो काले फिल्म तिहारको अवसर पारेर देशभर रिलिज हुने भएको छ। दर्शकबिनहरू, नेपाली चलचित्र पोइ पर्यो काले र सम्हालिन्छ कहिले मन फिल्मपछि पूजा शर्माको नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म आउने भएको छ। नायिका पूजा शर्माको 2076 सालमा 3टा फिल्म प्रदर्शनमा आउने भएको छ। दर्शकबिनहरू, नेपाली चलचित्र सम्हालिन्छ कहिले मन, पोइ पर्यो काले, म यस्तो गीत गाउँछु 2 हेर्नुको लागि तपाईँहरू कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। पछिल्लो समय मेगा स्टार अनमोल केसीको निकै नै चर्चा भइरहेको छ। मेगा स्टार अनमोल केसीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। अनमोल केसीले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। मेगा स्टार अनमोल केसीले 7वटा फिल्ममा अभिनय गरिसकेका छन्। मेगा स्टार अनमोल केसीको 7वटा फिल्म नै सुपरहिट भएको छ। मेगा स्टार अनमोल केसीको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ भने मेगा स्टार अनमोल केसीले एउटा फिल्म खेलेको बापत 50 लाख पारिश्रमिक लिने गर्दछन्। मेगा स्टार अनमोल केसीको 2075 सालमा दुईटा फिल्म रिलिज भएको थियो, नेपाली चलचित्र क्याप्टेन र ए मेरो हजुर 3। नेपाली चलचित्र क्याप्टेन र ए मेरो हजुर 3 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। दर्शक विनयले नेपाली चलचित्र ए मेरो हजुर 3 फिल्म हेरेपछि फिल्ममा भएको कथावस्तु र लभ स्टोरी पार्टलाई एकदमै मन पराएका थिए। नायिका सुहना थापा र मेगा स्टार अनमोल केसीको जोडीको चर्चा पनि निकै नै भइरहेको छ। नेपाली चलचित्र ए मेरो हजुर 3 फिल्मबाट यो जोडीको निकै नै चर्चा भइरहेको छ। दर्शक विनयले मेगा स्टार अनमोल केसी र नायिका सुहना थापाको जोडीको फेरि नेपाली चलचित्र फिल्म हेर्न चाहिरहेका छन्। दर्शक विनयहरू, मेगा स्टार अनमोल केसी र नायिका सुहना थापाको 2077 सालमा फिल्म आउने भएको छ। नेपाली चलचित्र भगवत गीतामा दुई जोडीलाई फेरि एकैसाथ नेपाली चलचित्र फिल्ममा देख्न पाउने भइसकेका छौँ। मेगा स्टार अनमोल केसीले 2076 सालमा आफ्नै घरको ब्यानरको चलचित्र फिल्म गर्ने भएका छन्। अनमोल केसीले आफ्नै घरको ब्यानरको चलचित्र फिल्म खेल्ने भनेपछि निकै नै चर्चा भइरहेको छ। मेगा स्टार अनमोल केसीले खेल्न लागेको फिल्मको नाम पनि सार्वजनिक गरेको छैन। यो फिल्ममा भुवन केसीलाई भिलेनमा देख्न पाउने भएका छौँ भने अनमोल केसीलाई हिरोमा देख्न पाउने भएका छौँ। मेगा स्टार अनमोल केसीले खेल्न लागेको नेपाली चलचित्र फिल्म 2076 साल चैत 28 गते शुक्रबार, शनिबार र नयाँ वर्ष पारेर प्रदर्शनमा आउने भएको छ। मेगा स्टार अनमोल केसीको नयाँ चलचित्र फिल्ममा साम्राज्ञ लक्ष्मी शाह हुन सक्ने निकै नै चर्चा भइरहेको छ। साम्राज्ञ लक्ष्मी शाह हुन्छन् या हुँदैनन् त्यो पनि भोलिको दिनमै थाहा हुने भएको छ। दर्शक विनयहरू, अनमोल केसीको नयाँ चलचित्र फिल्म हेर्नको लागि तपाईँहरू कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। पछिल्लो समय सुपरस्टार पल्साको निकै नै चर्चा भइरहेको छ। पल्साले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। पल्साको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। पल्साले एउटा फिल्म खेलेको बापत 20 लाख पारिश्रमिक लिने गर्दछन्। सुपरस्टार नायक पल्सालाई अब हामीले नेपाली चलचित्र हृदयभरि र म यस्तो गीत गाउँछु 2 फिल्ममा देख्न पाउने भइसकेका छौँ। नेपाली चलचित्र हृदयभरि फिल्ममा पल्सा र श्रद्धा छेत्रीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने यो फिल्म भदौमा रिलिज हुने भएको छ। सुपरस्टार नायक पल्साको पछिल्लो फिल्म वीर विक्रम 2 थियो। वीर विक्रम 2ले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। सुपरस्टार नायक पल्साको नेपाली चलचित्र हृदयभरि फिल्मपछि म यस्तो गीत गाउँछु 2 फिल्म आउने भएको छ। पछिल्लो समय नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको निकै नै चर्चा भइरहेको छ। म यस्तो गीत गाउँछु 2 फिल्ममा पूजा शर्मा र पल्सालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म फागुनको 23 गते प्रदर्शनमा आउने भएको छ। पछिल्लो समय यो चलचित्र फिल्मको निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 1 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। यो फिल्ममा पूजा शर्मा र पल्साको जोडीको पनि निकै नै चर्चा भएको थियो।
दर्शकबिनले खोजेको र रोजेको जोडी पूजा शर्मा र पल शाहलाई नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा देख्न पाउने भइसकेका छौँ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म 2076 साल फागुनको 23 गते प्रदर्शनमा आउने भएको छ। दर्शकबिनहरू, सुपरस्टार नायक पल शाहको नेपाली चलचित्र हृदयभरि र म यस्तो गीत गाउँछु 2 फिल्म हेर्नको लागि तपाईँहरू कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। दर्शकबिनहरू, यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला। हवस् त, धन्यवाद।